जितुले अग्रेजी बोलेर ठुलो सेलिब्रेटी भइदो रहेछ भन्दै स्वस्तिमा र साम्राज्ञीमाथि गरे कडा व्यङ्ग्य, ओसिनको अङ्ग्रेजीमै लगाए यस्तो दोष। कान्तिपुर टिभीको कार्यक्रम इट्स माई सोकी सञ्चालिका ओसिन सिटौलाको प्रश्न अनि दुई अतिथि स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले खुलाएको अभिनेत्री जसिता गुरुङको व्यक्तिगत पाटोको विवादले यतिबेला सिने जगत गरमाएको छ। यसैबीच कलाकार जितु नेपालले आफ्नो धारणा राखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रिय टेलिभिजनबाट आउने कार्यक्रम लोकसेवा भन्दा नि कडा, लोकसेवामा जवाफ नमिले जागिर खान नपाइने, कार्यक्रममा जवाफ नमिले लुगा लाउन नपाइने रहेछ। अङ्ग्रेजी बोल्ने कार्यक्रममा गयो भने सबैभन्दा ठुलो सेलिब्रेटी भइन्छ, बौद्धिक भइन्छ, बोल्ड भइन्छ, उधुम हिट भइन्छ भनेर उसो त अङ्ग्रेजी अनुसारको थोरै लुगा लगाएर गएका गेस्टले कति लुगा खोल्नु कति लगाउनु, त्यसमाथि कार्यक्रम एउटा, अतिथि एउटा, कुरा कुरा अर्काको, त्यो पनि व्यक्तिगत। कठै बरा आफूले अरूको बारेमा बोल्दा भोलि अरूले पनि आफ्नो बारेमा बोले के गर्ने भन्ने पनि हेक्का नभएको किन होला? यो कसैको दोष होइन, कार्यक्रम सञ्चालन गर्ने सञ्चालक ज्यूको अङ्ग्रेजीको दोष हो। अङ्ग्रेजीले सबै कुरा हेक्का भएनछ, जे गर्छ अङ्ग्रेजीले गर्छ।